सातमध्ये चार प्रदेशले नाम टुंगो लगाउन नसकेका कारण संघीय संरचना अनुरूपको नक्सा छपाई नै प्रभावित भएको छ। स्थानीय तहले सिमाना र स्थलगत विवरण नपाएको गुनासो गरेपछि संघीय सरकारले प्रदेशको नाम टुंगो नलागे पनि नयाँ नक्सा छाप्ने काम भने अघि बढाएको छ।
संघीय संरचना अनुसार नेपालमा अहिले 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तह छन्। तर यी कुनै पनि निकायसँग नयाँ राजनीतिक संरचना अनुरूपका आधिकारिक नक्सा नै छैनन्। प्रदेश 1, 2, 3 र 5 को नाम टुङ्गो नलागेका कारण नयाँ नक्सा छपाई प्रभावित भएको हो। नक्सा नभएकाले कार्य सम्पादनमै असर परेको गुनासो बढेपछि संघीय सरकारले नाम नटुङ्गिएका प्रदेशको नाम अङ्कमै राखेर नयाँ छपाई प्रक्रिया थालेको छ।
पहिला 5 क्षेत्रको भएको 75 जिल्ला भएको नक्सा थियो, अब 77 जिल्ला भयो, 7वटा चाहिँ प्रदेश भयो। 7वटा प्रदेशमध्ये केही प्रदेशहरूको नामकरण गर्न अझै बाँकी छ। त्यो भावनाले चाहिँ दोहोरो खर्च हुन्छ कि, त्यस कारणले चाहिँ त्यो काम अगाडि नबढाउने कि भन्ने किसिमको एउटा सोच थियो। तर अब हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ जसको नामकरण भएको छ नामकरण अनुसारै, नामकरण नभएको प्रदेश नम्बर राखेर चाहिँ नक्सा छाप्ने प्रक्रिया अगाडि बढिसकेको छ।
नक्सा छाप्ने र वितरण गर्ने जिम्मेवारी पाएको नापी विभागले अहिले सातै प्रदेश र जिल्लाको विवरण अद्यावधिक गर्ने कामलाई तीव्र पारेको छ। यसबीचमा नामकरण नभएका प्रदेशको नाम र राजधानी टुङ्गो लागेमा भने छपाईमा दोहोरो खर्च हुनेछ।
प्रदेश 1 को कति क्षेत्र हो, 2 को कति क्षेत्र हो भनेर जुन डाटाबेस हामीले परिमार्जन गरेका थियौँ, त्यो डाटाबेस अनुसार चाहिँ उपयुक्त स्केलमा छाप्नका लागि के कति विवरणहरू राख्न सकिन्छ नक्सामा भन्ने विषय अहिले एउटा पाण्डुलिपि तयार गरेर पाण्डुलिपि छापेर हेरिरहेका छौँ हामीले। हाम्रो तयारीलाई हेर्दाखेरि चाहिँ एक महिनाभित्रमा हामी चाहिँ यो म्यानुस्क्रिप्ट तयार गर्न सक्छौँ, हामी छपाईका लागि तयार हुन्छौँ।
अहिले संघीय संरचना अनुसारको प्रशासनिक नक्सा त छैन नै, विकास निर्माणका लागि आवश्यक पर्ने स्थलरूप नक्सा समेत अद्यावधिक हुन सकेको छैन। स्थलरूप नक्सा प्रत्येक 10 वर्षमा अद्यावधिक हुनुपर्नेमा स्रोत साधन अभावमा 3 दशकदेखि पुरानै विवरणका आधारमा काम चलाउनु परेको छ। यसैले नापी विभागले संघीय संरचना अनुसारको प्रशासनिक नक्सा छपाईसँगै स्थलरूप नक्साको विवरण अद्यावधिक गर्न तदारुकता देखाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।